ल हिजोको प्रश्न के अरे अब हाम्रो हिजोको क्लासको प्रश्न चाहिँ के छ भने यो अब के अरे रुखको गोलाइ मापन हैन अथवा उचाइ मापन र यसको यन्त्र है, यो के अरे उचाइ मापन तथा गोलाइ मापनमा चाहिँ प्रयोग हुने, नेपालमा चाहिँ प्रयोग हुने उपकरणहरूसँग सम्बन्धित प्रश्न छ। र तपाईले अन्य अभ्यास गरेका प्रश्नहरू र यो प्रश्नहरू, यो 9-10 वटा प्रश्नहरूलाई हेर्नुभयो भने लगभग यसको धेरै जसो कभर गर्छ। किनभने तपाईले जति धेरै हजार लाख प्रश्न पढेर के अरे धेरै आउने र थोरै पढेर थोरै आउने भन्ने होइन, सम्भाव्यता प्रश्नको नजिकको पुग्ने, कति प्रश्नलाई चाहिँ सम्भावित मान्ने भन्ने कुरा हो क्या। त्यसैले यी प्रश्नहरू चाहिँ एकदम धेरै केही चाहिँ कन्सेप्टवाला अथवा आइडियावाला प्रश्नहरू छन्। यी प्रश्नलाई बुझ्यो भने तपाईले एउटा प्रश्न बुझ्नु भनेको यस्तै प्रश्न जति आए पनि मिलाउन सक्ने खालको धारणाको चाहिँ तपाईले विकास गर्नुपर्छ है। त्यसैले प्रश्न थोरै भए पनि तपाईले बुझ्न पर्यो। जस्तै तलको मध्ये कुन उपकरण रुखको गोलाइ मापन गर्न प्रयोग गरिँदैन भन्ने छ हैन। तलको मध्ये है, हेर्नुहोस्, तलको मध्ये कुन उपकरण रुखको गोलाइ मापन गर्न प्रयोग गरिँदैन भन्दाखेरि यसमा चाहिँ तपाईले कतिपयको के भइदिन्छ त भन्दाखेरि हेर्ने हैन, सर हेर्ने बित्तिकै गोलाइ मापनमा प्रयोग हुने त डिटेप हो, सुरुमै डिटेप लाउने हैन, अनि टेलरिङ फिता, यो टेलरिङ टेप पनि भन्छ, यो क्यालिपर। अब यो सुरुमै हेर्दाखेरि नै आत्तिएर प्रश्नमा ए हो, ए चाहिँ ठिक हो भनेर चाहिँ तपाईँ क लाउने, अनि पछि पढ्दै जाँदाखेरि ख पनि ठिक हो अनि ग पनि ठिक हो, तर लास्टमा फेरि प्रश्न बुझ्दै गएन, फेरि यो कुनै पनि होइन, फेरि हेर्नुहोस् माथि गरिँदैन भन्ने लेखा छ हैन। यस्तो बेलामा चाहिँ तपाईँले प्रश्नलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ है। सबै कुरा हुन्छ भन्ने पनि हुँदैन प्रश्नमा, सबै कुरा हुँदैन भन्ने पनि हुँदैन, त्यसैले प्रश्न बुझ्नुपर्छ। यसको उत्तर के हुन्छ त भन्दाखेरि जिपिएसले चाहिँ रुखको गोलाइ मापन गर्न चाहिँ प्रयोग गरिँदैन, यसको उत्तर चाहिँ घ हुन्छ। भने दुईमा छ सामुदायिक है, सामुदायिक वनको सिमाना सर्वेको लागि प्रयोग हुने उपकरण तलको मध्ये कुन हो? सामुदायिक वनको सिमाना सर्वेक्षण गर्दाखेरि तलको मध्ये कुन उपकरण चाहिँ प्रयोग हुन्छ भन्ने छ। हेर्नुहोस् यसमा जस्तै कमा छ साधारण फिता, खमा डायमिटर टेप हैन, घमा जिपिएस, गमा माथिका सबै भन्ने छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब साधारण फिता पनि अब कहिलेकाहीँ सामुदायिक वनमा चाहिँ सामान्यतया केही नापजाँच गर्न पर्यो। अब पहिले त कम्पासबाट के अरे सर्वे गर्दाखेरि के अरे क्यालिपरले चाहिँ भर्नियर क्यालिपरले एभरेज लेभलले कम्पासबाट चाहिँ सर्वे गर्दाखेरि साधारण फिता अनिवार्य चाहिन्थ्यो, तर अहिले फिताको काम जिपिएसले गर्छ। तर कहिलेकाहीँ साधारण फिता चाहिन पनि सक्छ, अथवा साधारण फिता कम्पास जिपिएस माथिका सबै भन्यो भने चाहिँ यसको उत्तर माथिका सबै हुन्थ्यो, तर डायमिटर टेपको चाहिँ सिमाना सर्वेक्षण गर्ने बेला कुनै पनि काम हुँदैन है। यो कुनै पनि काम नहुने भएको भएर त्यसैले यिनी तिनवटा मध्येमा, यो तिनवटा मध्येमा सबैभन्दा विशेष कुन हो भनेको यसले है, यो तिनवटा मध्येमा सबैभन्दा विशेष कुन हो भनेपछि यो त हुँदै होइन यो हैन, भने यो दुईटा मध्येमा कुन विशेष हो त भन्दाखेरि यसको उत्तर चाहिँ ग, जिपिएस चाहिँ सामुदायिक वनको सिमाना सर्वेक्षण गर्न चाहिँ प्रयोग गरिन्छ। अर्को छ तिनमा तलको मध्ये है, तलको मध्ये कुन उपकरण रुखको उचाइ मापनको लागि प्रयोग गरिन्छ भने चाहिँ अब चाहिँ के छ भने रुखको उचाइ मापन गर्न चाहिँ प्रयोग गरिने, रुखको उचाइ मापन गर्नको लागि प्रयोग गरिने उपकरण कुन हो त भन्दाखेरि हिप्सोमिटर हैन, हिप्सोमिटर पनि रुखको उचाइ मापनमा प्रयोग गरिन्छ, क्लिनोमिटर पनि रुखको उचाइ मापन गर्न प्रयोग गरिन्छ है, भर्टेक्स पनि रुखको उचाइ मापन प्रयोग गर्न प्रयोग गरिन्छ भने यसको उत्तर चाहिँ माथिका सबै हो। चारमा छ सामुदायिक वनको स्रोत सर्वेक्षण गर्दा है, सामुदायिक वनको स्रोत सर्वेक्षण गर्दा प्रयोग हुने उपकरण तलको मध्ये कुन हो? सामुदायिक वनको स्रोत सर्वेक्षण गर्दा जिपिएसको प्रयोग हुन्छ। वनको स्रोत सर्वेक्षण भनेको के हो? वनको स्रोत सर्वेक्षण भनेको वनको सिमाना सर्वे, रुखको के अरे स्याम्पल प्लट, नमुना प्लटको स्थापना, त्यहाँको के अरे रुख बिरुवाको नाप जाँच, सबै कुरा पर्छ यसमा है। अब साधारण फिता पनि चाहिन्छ हैन, साधारण फिता चाहिन्छ किनभने रुखको गोलाइ नाप्न पर्यो, कम्पास चाहिन्छ दूरी पत्ता लगाउन पर्यो। अब यो जिपिएसमै होला कम्पास, त्यो मैले माने ठिक छ, यो जिपिएसमै हुनसक्छ, तर जिपिएसमै भए पनि कम्पासको प्रयोग त भयो नि त हैन। त्यसैले यसको अवस्थामा चाहिँ माथिका सबै हुन्छ। तपाईँले यो वन स्रोत सर्वेक्षण र सिमाना सर्वेक्षणमा चाहिँ नझुक्किनु होला है। वनको स्रोत सर्वेक्षण भनेको समग्रमा वनको सिमाना सर्वेदेखि त्यहाँको चाहिँ वनस्पतिको र वन्यजन्तुको सर्वेक्षण गर्ने हो। सिमाना सर्वेक्षण भनेको चाहिँ वनको सिमाना मात्रै नाप्ने, त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ है, माथिका सबै। भने 5मा छ वन स्रोत सर्वेक्षण गर्दा नमुना विधिको प्रयोग किन गरिन्छ? हेर्नु त, नमुना विधिको प्रयोग हो यो किन गरिन्छ भन्ने भएको छ। यो नमुना विधिको प्रयोग है, नमुना विधिको प्रयोग किन गरिन्छ त भन्दाखेरि छिटो काम गर्न पर्यो। एउटा कुरो त हामीलाई धेरै लामो समय लाउन भएन काम गर्नलाई होइन। अनि अर्को समयको बचतको लागि समय पनि बचत गर्न पर्यो नि त। जस्तै तपाईँको वन सामुदायिक वनको सर्वे गर्न नै एक वर्ष लाग्यो भने त्यो काम के अर्थ भयो त्यसको? तपाईँले सबै जिरो त्यहाँका किरा, जनावर, रुख बिरुवा, घाँस पात, झाडी बुट्यान सबै गर्नु त एक वर्ष लाग्न पनि सक्छ, तर त्यसरी एक वर्ष लागेर आएको नतिजाको उपलब्धि हुँदैन होइन। अनि अर्को आर्थिक भार कम गर्न पर्यो। एक वर्ष लागेर अथवा छिटो समयमा गर्न पनि सकिएला, तर हजारजना मान्छे काम लाउनु पर्छ। हजारजना मान्छे काम लगाइसकेपछि यसको औचित्य भएन है। यस्तो अवस्थामा चाहिँ हामीले याद गर्न पर्यो। यसको उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि माथिका सबै हुन्छ है। अनि अर्को छ 6मा साधारण फिताले रुखको छातीको उचाइमा मापन गर्दा तलको मध्ये कुन मान निस्किन्छ त भन्दाखेरि साधारण फिताले चाहिँ रुखलाई चाहिँ रुखको छातीको उचाइमा मापन गर्दाखेरि कुन मान निस्किन्छ त भन्दाखेरि रुखको गोलाइ निस्किन्छ है। डी टेपले नाप्यो भने व्यास निस्किन्छ, साधारण फिताले नाप्यो भने चाहिँ गोलाइ निस्किन्छ है। अब 7मा छ डी टेपले रुखको कुन मान पत्ता लगाउन सकिन्छ भन्दाखेरि डी टेपले चाहिँ रुखको कुन मान पत्ता लगाउन सकिन्छ होला? हेर्नु त, डी टेपले रुखको कुन मान पत्ता लगाउन सकिन्छ होला भने यसमा चाहिँ तपाईँले धेरै झोक्किनुभयो। यो एकदम तपाईँले लजिक लाउने प्रश्न हो है। डी टेपले चाहिँ रुखको कुन मान पत्ता, डी टेपले कुन मान दिन्छ अथवा डी टेपले चाहिँ सिधै रुखको कुन मान दिन्छ भने डी टेपले चाहिँ व्यास दिन्छ, यसमा दुईमा छैन, व्यास दिन्छ डी टेपले। तर व्यासबाट अर्धव्यास पनि पत्ता लगाउन सकिन्छ होइन, त्यही व्यासबाट गोलाइ पनि पत्ता लगाउन सकिन्छ। मान त सबै पत्ता लगाउन सकिने भयो नि त। जस्तै तपाईँको हेर्नु त, यो रुखको यसरी नाप्दाखेरि, यो रुखको यसरी नाप्दाखेरि यसको व्यास कति हो त भन्दाखेरि 30 सेन्टिमिटर हो। यसले चाहिँ सिधै व्यास दिन्छ यसले टिटेपले। तर अब के के यो व्यासको आधारमा के के पत्ता लगाउन सकिन्छ भने अर्धव्यास भनेको चाहिँ यसलाई चाहिँ डीलाई आर गर्यो भने के अरे डीलाई 2 गर्यो भने अर्धव्यास निस्किन्छ, 15 सेन्टिमिटर भनेको अर्धव्यास भयो होइन। यसैलाई फेरि 30लाई फेरि इन्टु पाइले गुणान गर्यो भने यसको के अरे गोलाइ निस्किन्छ है, गोलाइ निस्किन्छ। त्यसैले मान पत्ता लगाउन चाहिँ यसको अर्धव्यास पनि पत्ता लगाउन निकाल्न मिल्छ, गोलाइ पनि निकाल्न मिल्छ, व्यास पनि निकाल्न मिल्छ। त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ। के अरे डी टेपले सिधै कुन मान दिन्छ भन्यो भने व्यास दिन्छ, तर डी टेपबाट आएको मानबाट चाहिँ अन्य कुन कुन कुरा चाहिँ पत्ता लगाउन सकिन्छ भन्यो भने व्यास, अर्धव्यास र गोलाइ सबै पत्ता लगाउन सकिन्छ। अब 8मा छ वन क्षेत्रको सिमाना सर्वेक्षण कार्यमा तलको मध्ये कुन व्यक्ति संलग्न हुन आवश्यक हुँदैन? वन क्षेत्रको सिमाना सर्वेक्षण गर्दाखेरि तलको मध्ये चाहिँ कुन व्यक्ति चाहिँ के अरे संलग्न हुन आवश्यक हुँदैन? वनका कर्मचारी हुन पर्यो होइन, उपभोक्ता समूहहरू हुन पर्यो, छिमेकी समूह हुन पर्यो। किनभने छिमेकी समूह किन हुन पर्यो त भन्दाखेरि सिमाना सर्वेक्षण गर्ने बेलामा चाहिँ छिमेकीको जग्गा चाहिँ मिचिन सक्छ, च्यापिन सक्छ, त्यसैले त्यो सिमाना क्लियर गर्न चाहिँ छिमेकी समूहहरू हुन पर्यो। तर स्थानीय तहका जनप्रतिनिधिहरू चाहिँ हुन आवश्यक हुँदैन यो है। यसको उत्तर चाहिँ घ भयो, यो ग भएर चाहिँ घ भयो। 9मा छ सामुदायिक वनको सिमाना सर्वेक्षणको क्रममा देखिने समस्या तलको मध्ये कुन हो त भन्दाखेरि सामुदायिक वनको सिमाना सर्वेक्षण गर्दा गोलाइ मापनको समस्या होइन, यो देखिँदैन यो समस्या है, यो त प्राविधिक हुन्छ, प्राविधिकको अभाव पनि होइन यो। सिमाना विवाद चाहिँ के हो त भन्दाखेरि ठुलो समस्या हो। सिमाना सर्वेक्षण गर्दाखेरि देखिने नेपालमा अधिकांश एकदम ठुलो विकराल रूप लगेको चाहिँ समस्या भनेको यही हो। सिमाना सर्वेक्षण गर्दाखेरि उसले मेरो जग्गा च्यापिन्छ, उसले मेरो जग्गा च्यापिन्छ भनेर यहाँ चाहिँ ठुलो विवाद हुन्छ है। यो वनको सिमाना सर्वेक्षण गर्दाखेरि सिमाना विवाद चाहिँ यो चाहिँ समस्या हो, यसको उत्तर चाहिँ है यो। भने 10मा छ तलको मध्ये कुन उपकरणले सिधै रुखको उचाइ दिन्छ? रुखको सिधै उचाइ दिने उपकरण चाहिँ कुन हो त भन्दाखेरि भर्टेक्स हो है। यसले चाहिँ रुखको सिधै उचाइ दिन्छ। त्यसैले तपाईँले के बुझ्नुहोला भने अब यी 10वटा प्रश्नमध्ये एकदमै महत्त्वपूर्ण प्रश्न छन्। तपाईँलाई 100, 150, 50, 60वटा प्रश्न दिने अनि त्यो मध्ये तपाईँको एक दुईवटा प्रश्नमा नफस्ने र यो चाहिँ तपाईँको 10वटा प्रश्नबाट तपाईँलाई चाहिँ 10वटा प्रश्न तपाईँलाई धेरै यो अथवा यस्तैसँग सम्बन्धित प्रश्नहरू परीक्षामा सोध्ने हो तपाईँलाई। यहाँबाट यो के अरे उपकरण मात्र, व्यास मापन गर्ने उपकरण मात्रै राखेको छु मैले प्रश्न है। व्यास र सिमाना सर्वेको के अरे पाठबाट चाहिँ तपाईँलाई चाहिँ सोध्यो भने यस्ता खालका प्रश्नहरू सोध्छ। त्यसैले यी प्रश्नहरूलाई चाहिँ सबैजनाले ध्यान दिएर हेर्नुहोला। यसैको आधारमा अन्य प्रश्न के के हुन सक्छन् भन्ने खालको चाहिँ अवधारणा सामान्य तपाईँले पनि बनाउनुहोला र अन्य प्रश्नहरू पनि अभ्यास गर्नुहोला है त।